इटहरीबाट सपना घस्दै झिलझिले आइपुगेका सुनिलको कथा रहेको छ।
मात्रै
यो ढुङ्गा हो, तर यी ढुङ्गाबाट यहाँ जीवन बन्छ। इटहरीबाट झिलझिले आएर सिलाैटो बनाउँदै सङ्घर्षको कथा गरिरहेका छन्।
कति लाग्छ एउटा बनाउन? कति घन्टा टाइम लाग्छ दाइ?
सुनिलको दैनिकी सजिलो छैन।
हजुर,
बिहानदेखि साँझसम्म ढुङ्गा, पानी र हातको मेहनत यहाँ सिप उहाँको पहिचान बनेको छ।
आधी घन्टा लाग्छ। आज दिनभरिमा कतिवटा बनाइसक्नुभयो? 5वटा। अनि जाँतो पनि बनाउनु भएको छ होइन?
सिलाैटो बनाउने काम धैर्य र सिप बिना सम्भव छैन।
जाँतो चाहिँ कति कति पर्छ?
ढुङ्गा छान्ने, आकार दिने, घस्दै घस्दै अन्तिम रूप दिन्छन्।
हजुर,
काम गर्दा हात दुख्छ, समय लाग्छ, बजारको समस्या छैन, तर हार मान्नु भएको छैन।
कति वर्षदेखि यो काम गर्दै हुन्छ?
आज मेसिनको जमाना भए पनि यस्ता परम्परा, सिप हाम्रो संस्कृतिको पहिचान हुन्।
हजुर,
सुनिलले त्यो पहिचान जोगाइराख्नु भएको छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नलाई यस्तै सङ्घर्षका कथाहरू हामी निरन्तर ल्याइरहनेछौँ।
त्यसो भए यो पुर्ख्यौली पेसा हो। अनि यहाँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ राति? यहीँ 27 धाम जाने चौतारोमा।
हवस् त, तपाईँको जय होस्।
हजुर।
भने यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ 87 दर्पण युट्युबमा।
ए,
भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला।
तपाईँको नाम? सुनिल के हो?
सुनिल शर्मा।
ए, तपाईँको घर चाहिँ
घर इटहरी।
इटहरीबाट यहाँ आउनुभयो कति भयो?
हिजो त आएको।
हिजो आउनुभएको होइन? दर्शकवृन्द नमस्कार। यति बेला हामी तपाईँलाई देखाउन सक्छौँ झापाको झिलझिले 27 धाम जाने गेट अगाडि हिजो बिहान सबेरदेखि जाँतो त्यसै गरेर सिलाैटो कुदिरहेका सुनिलको कथा आज कार्यक्रममा।
के देखाउनु पर्ने मलाई देखाउनु न, म भनिदिइहाल्छु त। मलाई सबै थाहा छ यसको बारेमा, भन्नु न, सोध्नु न।
तय भन्ने
यता देखाएर सोध्नु न,
ल, अब उहाँले उहाँको विषयमा जानकारी दिनुहुनेछ। यता फर्किनु ल, उहाँलाई देखाएर।
सोध्नु न त्यहाँ,
तपाईँ भन्ने भन्नुभयो होइन, तपाईँले बोल्ने भन्नुभयो होइन त, अनि आउनु न, अनि
होइन त्यहाँ सोध्नु न। म अहिले नबोल्नु, अहिले भरे भरे सोध्नु न एकछिन, म भन्छु।
तपाईँ भन्नु नि त, आउनु, अनि आउनु त यहाँ, तपाईँ भन्नु, उहाँले काम गर्दै हुन्छ।
मलाई भन्ने आउँदैन कि यसको नाम के अरे?
सिलाैटो।
ए लोबानीमा आइफोन आयो अनि क्यामेरा त आइफोन भन्दा खतरा हुन्छ त।
ल, उहाँले हिजोदेखि कतिवटा सिलाैटो बनाइसक्नुभयो हामी हेरौँ। एउटा, दुईवटा होइन, तिनवटा।
जाँतो
आजदेखि हो।
आजदेखि हो। कतिवटा फिनिसिङ गरिसक्नुभयो?
छैन, यही।
बिक्री चाहिँ भएको छ कि छैन? ल, यस्तो छ।
बिक्री भयो।
कतिवटा बिक्री भयो?
दुईटा।
दुईवटा। कति पर्छ एउटा सिलाउटोको दाम?
पर्छ 500 600।
ल, तपाईँहरू पनि यहाँ सिलाैटो र जाँतो चाहिएको छ भने खरिद गर्न आउन सक्नुहुन्छ झापाको झिलझिले 27 धाम जाने गेट नजिकै। सुनिल दाईको कथा आज कार्यक्रममा देखाउनेछौँ हामी। पुर्ख्यौली पेसा उहाँहरूको सिलाैटो र जाँतो बनाउने रहेको छ। ढुङ्गालाई कुदेर उहाँहरूले वर्षौँदेखि यो पेसा अँगाल्दै आउनु भएको छ।
केमा आउँछ भरे यो न्युज? के हो?
यो युट्युबमा हाल्ने हो 87 दर्पणमा।
87 दर्शन दर्पण।
दर्पण, हजुर,
ए कतिखेर आउँछ?
अब एकछिनमा
भरे 6-7 बजी हेर्दा आइसक्छ।
आउँछ।
ल हेरौँ कतिको पत्रकार
अनि कतिजना हुनुहुन्छ तपाईँहरू यसरी काम गर्ने?
यहाँ तिनजना
तिनजना। खोइ अरू साथीहरू चाहिँ?
छ उता बजारतिर।
ल यहाँ आऊ,
कहीँदैन कहीँदैन।
जाऊ जाऊ, तिमी बदाम खानु गएको होला।
अरे आउँदैन।
ल हे साथीहरू, यहाँ जाँतो चाहियो भने आउन सक्नुहुन्छ, सिलाैटो चाहियो भने आउन सक्नुहुन्छ। तिमीलाई पनि चाहिएको हो? के चाहिएको तिमीलाई चाहिँ? के सिलाैटो?
त्यो सिलाैटो
500 रुपियाँ लिएर आऊ।
अब घरबाट ल्याउनुपर्छ।
हो, तिम्रो नाम चाहिँ के हो त अनि?
विद्या।
विद्या। चिन्नुहुन्छ उहाँलाई? को हो तपाईँको?
चिन्छु त अङ्कल।
अङ्कल हो? ए, अङ्कलले कहिलेदेखि बनाउँदै हुन्छ यहाँ?
आज आजदेखि।
कतिवटा बनाइसक्नुभयो गर्नु त?
4।
अङ्कलको छोरी हो?
होइन।
होइन होइन।
होइन। होइन।
ए, बहिनीको घर चाहिँ कता हो?
ऊ त्यहाँ।
यहीँ हो। कति यहाँ पढ्छौ?
टुमा।
टूमा। कुन स्कुल भन त?
उता झिलझिले।
झिल्ली स्कुल। ए ल ठिक छ। हामी यति बेला झापाको झिल्लीमा छौँ। यहाँ उहाँ चाहिँ यति बेला धमाधम।